बिआईको स्थापना चाहिँ लगभग यो के अरे 2014तिर भएको थियो होइन, 2 वर्ष अगाडि लगभग हाम्रो चाहिँ रेजिस्टर भएको चाहिँ। अनि के अरे सुरु भएको चाहिँ हामीले 2014को ठ्याक्कै जुलाईदेखि सुरु गरेको हो होइन। सुरु गर्दा चाहिँ यो हाम्रो बिआइए फाउन्डेसनको फाउन्डर र मसँग भेट भएर 3-4 जना डिसेबल साथीहरूले चाहिँ मैले थाङ्का पेन्टिङ सिकाइरहेको थिएँ होइन त्यति बेला चाहिँ। अनि उहाँसँग भेट्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति अझै थप केही सपोर्टहरू गर्नुभयो होइन, आइडियाहरू दिनुभयो। अझै पनि यसलाई चाहिँ कसरी हामीले राम्रो राम्रो पार्न सकिन्छ होइन, अझै धेरैभन्दा धेरै नेपालमा भएको अपाङ्ग साथीहरूको लागि कसरी हामीले हस्तकलाको सामानहरू बनाउने सिप त्यस्तो सिपहरू दिएर होइन, उहाँहरू चाहिँ गाउँ गाउँमा धेरै गाह्रोसँग बाँचिरहेका छन् होइन। कतिपय साथीहरू चाहिँ यहाँ 14 वर्षसम्म व्हिलचेयर नपाएर पनि बसिरहेका छन् होइन। त्यस्तो मान्छेहरू पनि हाम्रोमा आएर अहिले काम गरिरहेछन् होइन। त्यसपछि चाहिँ हामीले यो थाङ्का पेन्टिङबाट सुरुमा चाहिँ सुरु गरेको हो होइन। लगभग दुईजना स्टुडेन्टबाट सुरु गर्दाखेरि अहिले हाम्रो 16-17 जना स्टुडेन्टहरू चाहिँ थाङ्कामा पुगिसक्यो भने त्यसपछि चाहिँ हाम्रो 12वटा प्रोजेक्टहरू सुरु भयो होइन, सुरु भयो। अनि थाङ्का पेन्टिङदेखि त्यसपछि एप्लिक थाङ्का होइन, त्यसपछि चाहिँ इन्सेन्स, त्यसपछि चाहिँ हाम्रो टेलरिङ होइन, त्यसपछि पस्मिना, त्यसपछि गएर नेपाली कार्पेट होइन, त्यसपछि यो मालाहरू बनाउने। अहिले चाहिँ हाम्रो साँखुमा छ अर्ग्यानिक फार्म पनि छ होइन, अर्ग्यानिक फार्म पनि सुरु भएको छ। यस्तै गरेर अहिले चाहिँ यही वर्षमा चाहिँ फेरि नयाँ हाम्रो यो स्पोर्टको प्रोजेक्ट चाहिँ सुरु गरौँ होइन। नेपालमा पनि डिसेबल मान्छेहरूले पनि व्हिलचेयरमा बसेर पनि केही गेमहरू खेल्न सकिन्छ, केही नेपालको लागि केही योगदानहरू दिन सकिन्छ, नेपाललाई चिनाउने काम गर्न सकिन्छ। अहिले चाहिँ हाम्रो अस्ति भर्खर हाम्रो इन्डियामा पनि साथीहरू गएर क्रिकेट खेलेर आए होइन। त्यसपछि अब पछि उहाँहरूकै टिम चाहिँ पोर्चुगलमा जाँदै हुनुहुन्छ। लगभग हाम्रो एकजना भाइ चाहिँ उहाँ जापानमा प्याराओलम्पिकमा स्विमिङमा भाग लिन सफल भएको छ होइन। यस्तै हिसाबले चाहिँ अलिकति अगाडि बढिरहेछ हामीले। ट्रफीहरू चाहिँ हाम्रो चाहिँ यो गेमहरू चाहिँ कस्तो भने बास्केटबलहरू, basketball, wheelchair basketball, wheelchair cricket, wheelchair होइन, व्हिलचेयर टेबल टेनिस अनि म्याराथनहरू भयो, यस्तै गरेर स्विमिङ भयो, त्यस्तोहरू ट्रफीहरू त्यस्तोबाट जितेर चाहिँ उनीहरू ट्रफी पाएको थियो होइन। अस्ति भर्खर हाम्रो यहाँबाट चाहिँ 3जनाले यो नेपालमा पहिलोपटक होइन आइडल होइन डिसेबिलिटी आइडलमा होइन चाहिँ भाग लिन सफल भएको थियो। भाग लिँदाखेरि चाहिँ उहाँले चाहिँ आयोजना गरेको थियो कि एउटा चाहिँ डान्सिङ होइन, एउटा चाहिँ पेन्टिङ, एउटा चाहिँ सिङ्गिङ गरेर 3 थरीको क्याटेगोरी छुट्याएर चाहिँ आइडल बनाएको थियो होइन। त्यसमा चाहिँ दुईवटा आइडल चाहिँ हामीले जितेर ल्यायो कि हाम्रै भाइहरूले जित्न सफल भयो होइन। उहाँहरूले चाहिँ पेन्टिङ र व्हिलचेयरमा बसेर डान्स गरेकोमा चाहिँ उहाँले जितेर चाहिँ उहाँले ट्रफी पनि जित्नुभयो होइन। अनि प्लस प्राइजहरू पनि पाउनुभएको छ। यहाँ आबद्ध मान्छेहरू चाहिँ प्रायः जसो चाहिँ धेरै गाउँ गाउँबाट आएको, उनीहरू फेरि गाउँमा फर्केर त्यहाँ बस्न नसक्ने होइन। उहाँहरूले जब कि व्हिलचेयरमा बसेर गाउँमा एकदमै बाँच्ने स्थिति नै छैन होइन, पिँढीभन्दा तल बाहिर जाने ठाउँै छैन, खालि घरैभित्र मात्रै सीमित भएर बस्नु परेको छ, एकदमै डिप्रेसनमा बसेको छ उहाँहरू भने उहाँहरूले चाहिँ हामीले ठाउँ दिएको छौँ होइन। जति पनि हामीले ठाउँहरू बनाएको छ उहाँहरूको लागि बनाएको हो होइन। फ्युचरमा चाहिँ हाम्रो छुट्टै एउटा बिआईको एउटा भिलेज बनाउँ सोच होइन, एउटा लगभग यति अहिले हामी 100 जना मान्छेहरूसँग काम गरिरहेछ भने त्यति बेलासम्म पुग्दाखेरि लगभग 4-5 वर्षको अवधिमा चाहिँ हाम्रो 1000 जना डिसेबल साथीहरू चाहिँ सँगै काम गरौँ होइन। फरक फरक खालको हस्तकलाको सामानहरू बनाउने सिपहरू होइन, उहाँहरूको लागि छुट्टै स्पोर्टहरू खेल्ने ठाउँ होस्, छुट्टै अब हेल्थ केयरको लागि व्यवस्था होस्, उहाँहरूको खाना बस्न व्यवस्था होस्, हरेक कुरामा उहाँहरूले चाहिँ यस्तो होस् कि म पनि सक्षम छु होइन, मैले पनि केही गर्न सक्छु ल, र म पनि सही ठाउँमा अहिले बसिरहेको छु, बाँचिरहेको छु, जस्तै भए पनि हामी खुसी साथ बाँचिरहेको छु भनेर चाहिँ त्यो खालको फिलहरू चाहिँ उहाँहरूबाट होस् होइन। अनि लगभग अहिले हाम्रो नेपालमा चाहिँ ह्यान्डिक्राफ्टको म्युजियमहरू छैन होइन। टुरिज्म सेक्टरकोहरूलाई त्यस्तो देखाउन अलिक आकर्षित त्यस्तो खालको म्युजियमहरू नभएको हुनाले त्यति बेला चाहिँ पुग्दाखेरि हाम्रो छुट्टै हाम्रो एउटा 1000 जनाको टिमले बनाएको त्यो सामानहरूको चाहिँ छुट्टै हस्तकलाको एउटा म्युजियम होस् होइन, म्युजियम सोरुम सो जस्तो कि म्युजियमको पछाडिबाट चाहिँ उहाँहरूले लाइभ काम गरिरहेको हुनेछ होइन। त्यसको पछाडि चाहिँ हामी उहाँहरूको होइन लजिङ फुडिङहरू, बस्ने व्यवस्था, खाने व्यवस्थाहरू, विभिन्न मनोरञ्जनको सामानहरू होइन, खेल मैदानहरू हुनेछ। त्यस्तो खालको प्लानहरू चाहिँ अहिले हाम्रो फाउन्डरले गरिरहनु भएको छ होइन, त्यसको परिकल्पना चाहिँ गरिरहनु भएको छ। तर सायद लगभग टाइम लाग्छ होला 4-5 वर्ष होइन, त्यतिमा चाहिँ हामीले केही गर्न सकिन्छ होला। अब मार्केट भ्यालु भनेको अहिले ठ्याक्कै अब नेपालमा हाम्रो नेपाल सरकारले मान्यता दिएर हाम्रो यसलाई चाहिँ अलिकति मार्केटमा भ्यालु दिन त सकेको छैन होइन। यो चाहिँ जति पनि हाम्रो अब अहिले अलिकति डिसेबल साथीहरूको चाहिँ अलिकति काम ढिलो पनि हुन्छ होइन, अलिकति उहाँहरूको शारीरिक अवस्थाले गर्दा कहिलेकाहीँ धेरै जसो बिरामीहरू भइरहने होइन, धेरै जसो एक्टिभली कामहरू गर्न नसक्ने, धेरै धेरै टाइम खटेर काम गर्न नसक्ने, अलिकति रेस्टहरू गर्दै होइन, लङ टाइम व्हिलचेयरमा बस्दाखेरि यो तलबाट प्रेसर सोर हुन्छ होइन, घाउहरू हुन्छ, अनि लङ टाइम त्यतिकै काममा मात्रै ध्यान दिँदाखेरि आफ्नो फिजिकल ध्यान हुँदैन होइन। त्यो बेला चाहिँ पानीहरू अलिकति मात्रै ढिलो खायो, कम खायो भने पनि युरिनहरू इन्फेक्सन हुन्छ होइन, विभिन्न ब्याक पेनहरू हुन्छ, प्रब्लम हुन्छ होइन। त्यसले गर्दा चाहिँ उहाँहरू प्रायः जसो रेस्ट गर्दै र कामहरू पनि गर्दै गर्नुपर्ने भएको हुनाले अलिकति कमै थोरै प्रडक्ट हुन्छ होइन। तर त्यो प्रडक्टहरू चाहिँ अहिले चाहिँ हाम्रो गुरु चाहिँ मेडिटेसन टिचर हो होइन, उहाँहरूको चाहिँ लगभग चाइनामा र युरोपमा स्टुडेन्टहरू छ होइन। उहाँहरूको स्टुडेन्टहरू नै भिजिट गर्न आउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई सेल गर्न सकिरहेछौँ अहिले। हामीले त्यो उहाँहरूको लागि हेल्थ चेकअपहरू होइन कतिसम्म हामीले सकिन्छ हाम्रो तर्फबाट होइन, त्यो गरिरहेछौँ हामीले भने। अब डेथै भएको खण्डमा त अब त्यो हामीले जिम्मेवारी लिन सक्दैन, मान्छेको लाइफ हो, कहिले के हुनसक्छ होइन। त्यसमा चाहिँ हाम्रो एउटा एग्रिमेन्ट पेपरमा गार्जियनहरूसँग साइन पनि गरेको हुन्छ होइन, त्यसमा चाहिँ गार्जियनहरू नै जिम्मेवार हुनुपर्छ भनेर चाहिँ गरेको छौँ होइन। टाइम टाइममा उहाँहरूलाई थेरापीहरू दिने होइन, के समस्या छ पिसाबको सम्बन्धी, अब जिउमा केहरू होइन, धेरै थरीको रोगहरूसँग लड्ने त्यो बाध्यता हुनसक्छ होइन। त्योहरूको लागि चाहिँ हामीले नर्स पनि प्रोभाइड गरेका छौँ उहाँहरूलाई, डेली नै हुन्छ प्रायः जसो यहाँ हाम्रो नेपालमा पनि। अब अपाङ्गता भएको व्यक्तिहरू चाहिँ अलिकति अलिकति भए पनि होइन केही सिपहरू सिकेर केही एजुकेटेड भएर होइन आफै इन्डिपेन्डेन्ट हुन चाहिँ खोजिरहेछ होइन, तर फुल्ली त्यस्तो हुन चाहिँ सकेको छैन। काठमाडौँमा बस्नेलाई त्यस्तो गाह्रो नभए पनि गाउँ गाउँमा बस्नेलाई धेरै गाह्रो छ होइन। उहाँहरूसँग सिप हुँदैन, उहाँसँग एजुकेसन हुँदैन, उहाँसँग व्हिलचेयर एक्सेस बाटोहरू हुँदैन, घर हुँदैन होइन, टोइलेटहरू हुँदैन, हरेक कुराबाट चाहिँ त्यो उहाँ चाहिँ वञ्चित भएपछि उहाँहरूलाई समाज अनि घर परिवारबाट नै अपहेलित भएर बस्नुपर्ने हुन्छ होइन। उहाँहरूलाई चाहिँ धेरै दुःख छ होइन। उहाँहरूको लागि चाहिँ हामीले त्यस्तो ठाउँहरू होइन उहाँ कतैबाट थाहा पायो भने पनि उहाँहरूलाई रेस्क्यु गरेका छौँ। अस्ति भर्खर हामीले सोलुबाट एकजना भाइलाई 3 दिनसम्म डोकोमा बोकेर होइन गाडीसम्म ल्याएर अनि त्यहाँबाट उहाँलाई रेस्क्यु गरेर अहिले हाम्रोमा पेन्टिङ सिकिरहेछ होइन। त्यहाँको अहिले ऊ त्यहाँ आफ्नो फ्यामिलीसँग बस्दा र हामीसँग बस्दा नै ऊ धेरै खुसी भइरहेछ। बिआइए फाउन्डेसनले चाहिँ योभन्दा अगाडि यो जुन डिसेबल सेक्टरको काम प्रोजेक्टहरू सुरु हुनुभन्दा अगाडि चाहिँ लगभग 2007तिर चाहिँ हाम्रो फाउन्डर चेयरम्यानले चाहिँ उहाँ छोग्याल रिम्पोछे हुनुहुन्छ होइन, उहाँले चाहिँ स्वयम्भूमा अनाथ आश्रम खोल्नु भएको छ होइन। त्यहाँ चाहिँ उहाँले लगभग अहिले 58 जना नानीहरू चाहिँ उहाँले पढाइरहनु भएको छ होइन। त्यहाँ चाहिँ अनाथ आश्रम, त्यहाँ उहाँहरूले सबै घरको आफ्नै घर जस्तो गरेर होइन त्यहाँ बसिराख्नु भएको छ। लगभग 58 जना नानीहरू चाहिँ त्यहाँ पढिरहेछ होइन। लगभग त्यहाँबाट चाहिँ नानीहरू चाहिँ पढेर अहिले जस्तो कि चाइनामा कोही एमबिबिएसहरू पढिरहेछ होइन, कोही मलेसियामा यो 3D मुभीहरूको कोर्सहरू गरिरहेछ होइन, यस्तै कोही डक्टर पढ्नलाई अस्ट्रेलिया गइरहेछ होइन। त्यस्तै हिसाबले पछिबाट चाहिँ हाम्रो यो डिसेबल सेक्टरको फिल्ड र यो अनाथ आश्रम चाहिँ सँगसँगै हुनसक्छ पछि गएर होइन। पछि गएर अफिसियल मार्केटिङ त्यस्तोहरूको रूपमा काम गर्नेहरू चाहिँ उहाँहरू हुन्छ भने यो फाउन्डेसनभित्र बसेर प्रडक्टहरू विभिन्न थरीको आफ्नो सिपहरूलाई निकाल्ने काम चाहिँ अब डिसेबल सेक्टरको व्हिलचेयरमा बस्ने मान्छेहरूले बनाउँछ होइन। त्यस्तो हुन्छ। एक पछि फ्युचरमा चाहिँ हाम्रो एक अर्कामा चाहिँ अलिकति लिङ्क भएर होइन सँगै काम गर्ने त्यस्तो वातावरणहरू चाहिँ छ होइन। अनि उहाँले चाहिँ यो के अरे इन्डियामा पनि यो सडक बालबालिका भन्छ नि, सडकमा फोहोर मैला टिप्ने आज यो बाबा आमाहरूको बच्चाहरूलाई चाहिँ लगभग म्युजिक इन्स्टिच्युट खोलेर दिनुभएको छ होइन। उहाँहरू चाहिँ त्यहाँ पनि 35 जना जति बच्चाहरू चाहिँ त्यहाँ फ्रीमा सिकिरहेछ होइन। अब त्यस्तै गरेर चाइनामा उहाँको यो उसु मेडिकल इन्स्टिच्युट भन्ने छ होइन। यो चाइनामा पहिला एकदम ठुलो भूकम्प गएको थियो होइन, त्यो बेला चाहिँ एकदमै घाइते भएको मान्छेहरूको लागि भनेर उहाँले आयुर्वेदिक औषधि चाहिँ बनाएर अनि के अरे फ्री सोसियल्ली कसरी हुन्छ उहाँहरूको उपचारको लागि भनेर त्यो मेडिसिनहरू चाहिँ बनाउने ट्रेनिङहरू चाहिँ भइरहेछ। म चाहिँ ङावाङ छेरी शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु हो होइन। म चाहिँ अहिले बौद्धमा बसिरहेको छु। म चाहिँ खासमा थङ्का आर्टिस्ट पनि हो। म चाहिँ यो के अरे 2009तिर चाहिँ जब व्हिलचेयरमा बस्न थालेँ होइन, त्यसपछि चाहिँ अब त्यो बेलाको स्थितिमा चाहिँ अब अलिकति आफ्नो लाइफ चाहिँ जिरो लेभलबाट सुरु गर्नुपर्ने अवस्था थियो होइन। जस्तै नेपालमा एउटा दुर्घटना भइसकेपछि आफू हिँड्न नसक्ने भएपछि होइन कस्तो समाजको फिलहरू हुन्छ होइन मान्छेमा, म केही गर्न नसक्ने भएँ अब चाहिँ होइन, अब चाहिँ म सायद बाँच्दिनँ होला त्यस्तो खालको फिलिङ्सहरू आउने होइन। जति पनि साथीभाइहरू सँगैको साथीभाइहरू चाहिँ घुम्न जाने कहाँ खेल्न जाने होइन, अब मुभी हेर्नु जाने हुन्छ, साथीहरूसँग आफूले चाहेको ठाउँमा घुम्न जाने हुन्छ। त्यो बेला चाहिँ आफू चाहिँ फेरि व्हिलचेयरमा बसेर एउटा रुममा सीमित भएर बस्नु पर्दा चाहिँ एकदमै आफूले आफूलाई होइन कमजोर फिल भएर ठानेर बस्न पर्ने अवस्था थियो त्यो बेला चाहिँ होइन। तर बिस्तारै बिस्तारै अब बाहिरको वातावरणहरू बुझ्दै जाँदाखेरि होइन आफू जस्तो मान्छेहरू धेरैजना देखियो होइन। देखिएपछि अब कोही साथीहरूले विभिन्न थरीका फरक फरक साथीहरूले फरक फरक कामहरू गरिरहेको देखियो होइन। गरेपछि हाम्रो खुट्टा नचले पनि होइन हाम्रो हात ठिक छ, हाम्रो माइन्ड ठिक छ, त त्यसले गर्दा पनि हामीले धेरै कामहरू चाहिँ हामीले गर्न सकिँदो रहेछ होइन भन्ने हिसाबले चाहिँ अलिकति अलिकति बाहिर चाहिँ मोटिभेसनमा आएँ होइन। त्यसपछि चाहिँ हाम्रो 9जना हामी सँगै हस्पिटलमा रिह्याब गरेको 9जना साथीहरू चाहिँ मिलेर हामीले व्हिलचेयरमा चाहिँ बास्केटबल खेलौँ न त होइन, एबल मान्छेले मात्रै खेल्न सक्ने होइन, हामी व्हिलचेयरमा बसेर पनि हामीले खेल्न सकिन्छ, हामीले पनि केही गरेर देखाउन सकिन्छ, हामीले पनि गर्न सक्छौँ भनेर चाहिँ त्यस्तो 9जनाको एउटा टिम बनाएर बास्केटबल खेल्न सुरु गरेँ होइन। त्यसपछि चाहिँ हामीले त्यसलाई नै Nepal spinal cord injury sport association भनेर दर्ता गऱ्यो। अनि त्यो अफिस चाहिँ लगभग अहिले पनि हाम्रो चलिरहेछ होइन। अहिले त्यसपछिको दिनमा हामी 9जनाबाट सुरु गरेर चाहिँ हाम्रो अहिले लगभग नेपालभरि चाहिँ लगभग 300जना प्लेयर्सहरू चाहिँ हाम्रो पार्टिसिपेट छ होइन। लगभग पोखरामा, चितवनमा, धरानमा, विराटनगरमा, नेपाल, काठमाडौँमा मात्रै हाम्रो चाहिँ 6-7 टिम जति छ होला लेडिज सहित गरेर होइन। त्यस्तो गरेर त्यसरी गइरहेको छ। स्पोर्टको सेक्टरमा त्यसरी अगाडि बढिरहेको थियो। सँगसँगै हाम्रो ओलम्पिक चाइनामा पनि भाग लिन सफल भयो हाम्रो, जस्तो पाकिस्तानतिर, इन्डियातिर। अहिले बिस्तारै बिस्तारै इन्टरनेसनल कसरी हुन्छ होइन कामहरू गर्न कोसिस गरिरहेछौँ भने अब यो के अरे अब अलिकति सिपमूलक अब स्पोर्ट मात्रै खेलेर हुँदैन होइन। स्पोर्ट खेल्नको लागि आफू बाँच्नुपर्छ होइन, हेल्दी हुनुपर्छ। हेल्दी हुनुको लागि अब खानु पऱ्यो होइन, खानुको लागि आफूले केही गर्नु पऱ्यो होइन, कामहरू गर्नु पऱ्यो, पैसाहरू कमाउनु पऱ्यो। अब फ्यामिलीको मात्रै आशामा बसेर हुँदैन होइन। डिसेबल साथीहरू पनि बसिरहेछ होइन, उहाँहरूले गाउँघरमा त राम्रोसँग बस्न खान होइन पाए पनि उहाँहरूले मन सुखसँगले होइन अब शान्त वातावरणमा जिउन पाएको छैन। तर पनि यहाँ आएपछि उहाँहरू बसिरहेछ, खाइरहेछ होइन, तर पनि उहाँहरू काम पनि गरिरहेछ। काम किन गरेको भन्दाखेरि उहाँहरू एकदमै होइन बिजी लाइफ होस्, एक्स्ट्रा लाइफ होस् होइन, अलिकति अरूको भन्दा बाँच्ने तरिकाहरू फरक होस्। उहाँहरू पनि सोच्छन् कि म पनि केही गरिरहेको छु त होइन, म त्यतिकै बसेको त छैन, म पनि केही गरिरहेको छु होइन। कतिपय साथीहरू घाम तापेर बस्छ, सोचेर बस्छ, दिनभरि सोचेर बस्छ, रातभरि निन्द्रा लाग्दैन होइन, खाना पनि खानु मन लाग्दैन। तर यहाँ आएपछि साथीहरू चाहिँ कस्तो भएको छ भने दिनभरि बिजी हुन्छ होइन, बिजी हुन्छ। बिजी भएको कारणले उहाँहरू खानु पनि रुचिरहेछ, रातिमा राम्रोसँग निन्द्रा पनि लागिरहेछ होइन। एकदमै त्यो माइन्डलाई एकदमै बिजी भएपछि होइन मान्छेको त्यो बाहिरी कुराहरू चाहिँ नेगेटिभ कुराहरू चाहिँ सोच्ने वातावरण भएन होइन। हरेक आफ्नो दिनहरू कटाउँदा चाहिँ एकदमै बिजी तरिकाले कटाइरहेछ होइन उहाँहरू चाहिँ जे होस्।